एकदम भव्य फोटो आएछ मिडियामा। वाओ, बुर्ज खलिफा संसारकै अग्लो टावरमध्ये एक, त्यहाँ गएर उनीहरूले भव्य सेल्फी खिचेछन्। अहिले त्यो मार्केटमा यत्र स्मिता, तिमी भाग्यमानी रहेछौ, महेश जस्तो जीवनसाथी पायौ। हुन त प्रेम अवधिमा जुन तारा खसालिदिन्छु भन्ने, पछि अब बङ्गारा झारिदिने खालको गतिविधि हुन्छ। प्रेम एक प्रकारको उत्तेजना हो, लभ गुरुहरू त्यही भन्छन्। प्रेममा र्यासनलिजम हुनुपर्छ, उमेर परिपक्व, सबै चिज हेरेर आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष लेखाजोखा गरेर ज्योतिषशास्त्रीय आधार पनि हेर्नुपर्छ। तर म चाहन्छु यो जोडी युग युगसम्म रहने, मुना मदन जस्तो, लैला मजनु जस्तो, हिर रान्झा जस्तो रहोस्, कसैको आँखा नलाओस्, चखेवा जोडी जस्तो, परेवा जोडी जस्तो, मलेवा जोडी जस्तो, आहा ढुकुर जोडी जस्तो होस्। र बुर्ज खलिफा अगाडिको त्यो शानदार फोटोले उनीहरूको जीवनमा सदैव उत्साहित राखोस्। असारे मासमा सिमसिमे झरी टाइपको गीत गाएर त्यो जोडी हिट भयो महेश काफ्ले र अस्मिताको। दुई अधिकारी गायिकाहरू हमेसा ल्यामलाइटमा रहे, एक समीक्षा अधिकारी आफ्नो पारिवारिक कारण पनि हो र अर्को अस्मिता। अस्मिता साँच्चै अद्भुत गायिका हुन्। मलाई उनको अब जस्तो टाढा भए पनि यो गीत पनि धेरै मनपर्छ। यस्ता धेरै छन् उनका।
अर्को एउटा चर्चाको विषय छ चर्चित गायिका अस्मिता अधिकारीको विवाहको विषय। उहाँको चाहिँ बुर्ज खलिफा अगाडि तपाईँको इङ्गेजमेन्ट भएको छ होइन, चुम्बनसहित। यो विषयलाई चाहिँ तपाईँले के रूपमा लिनुभएको छ उहाँको इङ्गेजमेन्टलाई?
मेलिना राई बहिनीलाई वाओ भनेर हामीले शुभकामना दिए होइन, हामीले मिठाई बाँडे होइन। मैले मेलिना राईको विवाह हुने भयो भनेर मेरो तर्फबाट 20 कप चिया यहाँ फ्रीमा साथीहरूलाई खुवाएको थिएँ खुसी भएर। तर मेरो खुसी क्षणिक भएर टिक्नै सकेन। केही तत्र सर्वत्र त्यो फोटो एकदम भाइरल भइरहेछ, नहोस् पनि किन। असारे मासमा सिमसिमे झरी टाइपको गीत गाएर त्यो जोडी हिट भयो महेश काफ्ले र अस्मिताको। दुई अधिकारी गायिकाहरू हमेसा ल्यामलाइटमा रहे, एक समीक्षा अधिकारी आफ्नो पारिवारिक कारण पनि हो र अर्को अस्मिता। अस्मिता साँच्चै अद्भुत गायिका हुन्। मलाई उनको अब जस्तो टाढा भए पनि यो गीत झन् हिट गीत दिएको छ यो जोडीले र यिनीहरूको प्रेम एकदम गुपचुप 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 चलेको रहेछ। त्यो राम्रो नि प्रेम चल्नु, म त अब प्रेमको अनुभव नभएको मान्छे, तर लभ गुरुहरूले भन्छन् यो जति छोपियो त्यति मिठास हुन्छ अरे के यसमा। अब गर्नेलाई थाहा होला, म विलियम सेक्सपियरको चेलो परिनँ। यो लैला मजनु जस्तो, यो रोमियो जुलियट जस्तो, यो हिर रान्झा जस्तो भाग्यशाली जोडी। भाग्यशाली मैले किन भने हरेक प्रेम जोडीको प्रेम सफल हुन्छ भन्न सकिँदैन र प्रेम सफल विवाहमा हुन्छ भन्न पनि 100% ग्यारेन्टी लिनु हुँदैन।
सक्दैन। कतिपयको त इङ्गेजमेन्ट पछि पनि तपाईँको चाहिँ अब टाढा भएको अथवा छुट्टिएको अवस्था पनि छन्।
त्यस्तो अशुभ नहोस् न। यहीँ पनि भयो नि, मेलिना राई बहिनीको भएन र। मेलिना राई बहिनीलाई वाओ भनेर हामीले शुभकामना दिए होइन, हामीले मिठाई बाँडे होइन। मैले मेलिना राईको विवाह हुने भयो भनेर मेरो तर्फबाट 20 कप चिया यहाँ फ्रीमा साथीहरूलाई खुवाएको थिएँ खुसी भएर। तर मेरो खुसी क्षणिक भएर टिक्नै सकेन। केही समयपछि त्यो तुफानले उडाए जस्तै उडायो, इङ्गेजमेन्ट ध्वस्त भयो। करिश्मा कपुर र अभिषेक बच्चनले रिङ साटेका थिए, औँठी साटासाट। त्यो भनेको अब विवाह पक्का भयो भनेर इङ्गेजमेन्ट गरेको, हामी कहाँ टिकाटाला गरे भन्छ। त्यो सम्बन्ध टुक्रियो, पछि ऐश्वर्या रायसँग भयो, यो दुनियाँलाई थाहा छ। त्यति मात्रै होइन, यस्ता धेरै कुराहरू छन्। तर म चाहन्छु यो जोडी युग युगसम्म रहने, मुना मदन जस्तो, लैला मजनु जस्तो, हिर रान्झा जस्तो रहोस्, कसैको आँखा नलाओस्, चखेवा जोडी जस्तो, परेवा जोडी जस्तो, मलेवा जोडी जस्तो, आहा ढुकुर जोडी जस्तो होस् र बुर्ज खलिफा अगाडिको त्यो शानदार फोटोले उनीहरूको जीवनमा सदैव उत्साहित राखोस्। भोलि त्यो फोटो हेरेर अब जन्ते बाख्रो भोलि खानेछन्, झ्याइँ झ्याइँ गर्नेछन्। असारै महिनामा लगन जोगाउने हो कि उनीहरूको गीत पनि छ। अब इङ्गेजमेन्ट पो गरे तर विवाह कहिले हो भन्ने घोषणा गरेका छैनन्। त्यो घोषणा होला, उनीहरूले विवाह गर्ने फैसला चाहिँ गरे, यति बुझौँ हामी। तर त्यसको लिगल कुनै बाध्यता हुँदैन। फेरि भोलि यताउता भयो भने पनि यताउता नहोला, नहोस्, किनभने महेश काफ्ले पनि धेरै मेहनती, श्रमजीवी, एकदम राम्रो सुन्दर गाउने मान्छे हुन् क्या। महेश काफ्लेको पनि गायकी अद्भुत छ, म उनलाई पनि तारिफ गर्छु।
तपाईँ एकचोटि अस्मिता अधिकारीको गीत गाइदिनुहोस् न कुनै एउटा, अलिक गाउन सक्नुहुन्छ भने, जति सकिन्छ त्यति,
म सक्दिनँ, म गायकको होइन, गीत गाएपछि गायक गायिकाको अपमान हुन्छ, फेरि लेडिज भोइस चाहियो होइन। महेश काफ्लेको पनि होइन, महेश काफ्लेको पनि सक्दिनँ म सक्दिनँ।
नभए महेश बस्ने महेश काफ्ले गाइदिनु।
नसक्ने कुरो मैले अहिले यसो गीतको पहिलो मुखडा त भन्ने त टाढा भए पनि अथवा असारे मासमा यही टाइपको, मलाई योभन्दा बढी पनि आउँदैन। जे होस् सुन्दा चाहिँ म एकदमै पुलकित हुन्छु, आनन्दित हुन्छु, आह्लादित हुन्छु। त्यो बेग्लै कुरा हो। सङ्गीत यस्तो थेरापी हो जसले पशु पक्षीमा पनि सकारात्मक असर पार्छ, गाईले पनि राम्रो दुध दिन्छ सङ्गीत मिठो सुन्यो भने भन्ने कुरा छ। अब करेसाबारीका फलफुल तरकारीहरू पनि सप्रिन्छन् भन्छन्, सङ्गीतमा त्यस्तो तागत हुन्छ अरे के, जबरजस्त तागत। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने अस्मिता तिमी भाग्यमानी रहेछौ, महेश जस्तो जीवनसाथी पायौ। हुन त हाहाकार गर्नुपर्ने, के गर्नुपर्ने, म एउटा कुरो भन्छु, अहिले एकजना ज्योतिषीसँग वैवाहिक जीवनमा बाँधिएकी एक नायिकाले आफ्नो प्रेम सम्बन्धलाई खुलेआम मार्केटमा बजारीकरण गरिदिन्। अखबारको जमाना थियो, साप्ताहिक पत्रिकाभरि छापिन्थ्यो, अब के फाइदा भयो त? भयो। त्यही भएर अब सल्लु भाइ सलमान खानको को कोसँग प्रेम थियो अरे, के थियो अरे, अब बिचरा अहिले विवाह नै हुन सकेन।
यो सेलिब्रेटीहरू चाहिँ बडा चर्चामा आउँछन् इङ्गेजमेन्ट गर्दाखेरि पनि, तर कतिपयहरूको सम्बन्ध धेरै लामो समय टिक्दैन नि, के हो यो कारण चाहिँ के होला सर?
अब निशान भट्टराई जिन्दगीलाई जित होइन हारले स्वागत गरी भन्ने गीत गाएको हो, रवि ओडको।
उहाँको पनि केही समय अगाडि रवि ओडको पनि तपाईँको सम्बन्ध त्यस्तै भयो होइन, राजेश पायलजीको त्यस्तै भयो।
राजेश पायल जिन्दगीलाई हारले होइन भन्ने चाहिँ मन्नाडेले गाएको, असली गाएको उनी हुन्। पछि निशानले त्यसलाई अमर गराइदिए। र यस्तो हुन्छ सेलिब्रेटी
तपाईँ एउटा मतलब त्यो कारण चाहिँ के होला भनेको मैले भन्न खोजेँ, त्यसको चाहिँ खास यो सेलिब्रेटीहरूको सम्बन्ध लामो समय टिक्दैन क्या धेरै जस्तोको,
नेपालमा प्रेममा आवेश छ, उत्तेजना छ। ए प्रेम अवधिमा जुन तारा खसालिदिन्छु भन्ने, पछि अब बङ्गारा झारिदिने खालको गतिविधि हुन्छ। प्रेम एक प्रकारको उत्तेजना हो, लभ गुरुहरू त्यही भन्छन्। प्रेममा र्यासनलिजम हुनुपर्छ, उमेर परिपक्व, सबै चिज हेरेर आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष लेखाजोखा गरेर ज्योतिषशास्त्रीय आधार पनि हेर्नुपर्छ। जस्तो लगनखेलमा भेट्यो, नगरकोटमा कुरो मिल्यो अनि धुलीखेलमा आएर बिहा गर्नु हुँदैन, चिना कुण्डली देखाउनु पर्यो, दुईटाको बिचमा सबै कुरा जुराउनु पर्यो, साइज जुराउनु पर्यो, अभिभावकको स्वीकृति लिनु पर्यो।
आएर बिहा गर्नु
अक्सर गन्धर्व विवाह भन्छ नि, यो भागीभन्दा माघी विवाह किन टिक्छ त, एरेन्ज म्यारिज किन टिक्छ लभ भन्दा त्यसमा अभिभावकको जिम्मेवारी हुन्छ, आफ्नो जिम्मेवारी भन्दा पनि। यो टेकन फर ग्रान्टेडमा जानु भएन क्या। जस्तो हुन त हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर हर्क के अरे बालेन शाहजीको पनि प्रेम विवाह अरे होइन, उहाँ अब मधेसी मूलको हुनुहुन्छ। इनफ्याक्ट भन्दा उहाँ शाह भन्नाले रोयल भन्दा पनि तेली शाह हो, र उहाँको श्रीमती चाहिँ अब काफ्ले नै हुनुहुँदो रहेछ संयोगले। अब उहाँको सुमधुर प्रेम जोडी हेर्नुहोस् त, क्या सुहाएको, क्या गजब छ। हुन त यहाँ आफ्नो श्रीमती नै गायब गर्ने माननीय सांसद छन्, एउटा फोटो पनि आउँदैन, कहीँ सार्वजनिक हुँदैन, त्यस्ता पाखण्डीहरू पनि भएको ठाउँमा अब महेशले किन यो प्रेम सम्बन्ध लुकाए यत्रो वर्षसम्म? तिमीहरूलाई देखाउनु भने बजारमा रमिता देखाउनु, आज रमिता छ ल महेश र अस्मिताको प्रेम जोडी यहाँ जम्या छ हेर्न आउनु भनेर कटुवाल शैलीमा ढ्वाङ फोक्नु यो हुनै सक्दैन, यो गलत कुरा हो।
भनेपछि अन्तिममा तपाईँले अस्मिता र महेश काफ्लेलाई चाहिँ सल्लाह दिँदा सुझाव दिँदा के दिनुहुन्छ?
होइन। उनीहरूको जीवन एकदम राम्रो होस्, फलोस् फुलोस्, मुना मदन जस्तो होस्, मैले भनिहालेँ, कसैको आँखा नलागोस् उनीहरूको बिचमा। अब हुन त हेर्नुहोस्, रचना रिमाल कति राम्रो गायिका, उनको बाँकी छ क्यारे है। अब एलिनाले विवाह बन्धनमा आफूलाई बाँधिन्, अब एलिनाकै कन्ट्रोभर्सी ल्याउन खोजेको थिए, अब मधुको देखिहाल्नुभयो, अब रवि ओडको कुरा गर्नुभयो, कतिको एकदम सुमधुर सफल भएर गयो। अब नायककै कुरा गर्ने हो भने भुवन केसीदेखि निखिल उप्रेतीसम्मको उतार चढाव तपाईँलाई थाहा छ। यो के छ, के तत्त्व छ, के प्रेत मसान जाग्छ कोनी सम्बन्धलाई खराब बनाइदिइहाल्छ। यो के हुन्छ भने एउटा आगो भयो अर्को पानी, अर्को पानी भयो एउटा आगो हुनुपर्छ, यो चिसो तातोको समन्वय हुनुपर्छ। दुइटै आगो आगो भएपछि खरानी र कोइला हुन्छ, दुइटै पानी भएपछि बढाएर लान्छ, दुइटै शीतल पनि हुनु भएन, आवेशमा पनि आउनु भएन। त्यसैले अब प्रेमको अवधिमा के के न सपनाको राजकुमार भइदिने, पछि त यही गुइठे रहेछ भनेर त्यसलाई लत्याउने काम पनि गर्नु भएन। किनभने you have to be very realistic. सपनामा होइन विपनामा बाँच्न सिक्नुहोस्। सिनेमाको पर्दामा नायक नायिकालाई लार्जर देन लाइफमा देख्नुहुन्छ, वाओ भन्ने हुन्छ। तिनीहरूलाई रियल जीवनमा हेर्नुहोस् त, उनीहरू पनि हामी जस्तै मान्छे हुन्। ढिकचुक ढिकचुक म्युजिक आउँदैन उनीहरू हिँड्दा, यस्तै हुन्छ। तपाईँ हामी हिँड्दाखेरि जे हुन्छ त्यही हुन्छ होइन। त्यसैले गर्दा जिन्दगी भने यथार्थ छ। जीवनको दुईवटा मात्रै शाश्वत पक्ष छ, जन्म र मरण। यो फिक्स छ तर रहस्यमय छ। तपाईँ कहिले जन्मिने ब्रह्माजीलाई निवेदन हालेर धरतीमा जन्मिआएन, कहिले जाने तपाईँको बसमा छैन। भगवान्ले जुन दिन चाहनुहुन्छ त्यो दिन एलन मस्क पनि पृथ्वीमा एक सेकेन्ड पनि रहन सक्दैन। त्यो दिन एउटा भिखारी पनि हाँसी खुसी जानुपर्छ, यही हो।
हस्, धन्यवाद।
र अस्मिता र महेश, तपाईँहरूको यो प्रेम जोडी, यो विवाह, यो सुगा मैनाको जोडी बडो राम्रो होस्, फलोस् फुलोस्, फस्टाओस्, यही भन्छु। धन्यवाद।
हस्, नमस्कार।
Thank you.